Sun rises from east, sets in the west, यो असम्भावी सत्य तथ्य हो। त्यस्तै जस्तो यहाँहरू सबैलाई थाहा छ चुरोटको सुर्तीजन्य पदार्थ निकोटिनको असर के हुन्छ कसो हुन्छ भन्ने। हामीले सरस्वती हेर्दै गर्दा 1987मा यो 1987 31 मेमा क्यान्सर यो नो टोब्याको डे भन्ने स्थापना भयो। तदनुरूप योभन्दा अघिल्लो वर्षको स्लोगन तपाईँको प्रोटेक्ट the environment, हामीले यो वातावरणलाई जोगाउनुपर्छ भन्ने थियो भने यसपालि protecting the children from tobacco industry interference, त्यसलाई नेपालीमा यहाँ सहज रूपमा लेखिएको छ सुर्तीजन्य उद्योगको आकर्षण चाल प्राणघातक असर चिरौँ र मोहजाल भन्ने नारालाई उजागर गर्दै जाउँ। त्यसै हुनाले यो सन्दर्भमा हामीले किन यो अहिले स्पेसल्ली यङ जेनेरेसनहरू जो एकचोटि यो कस्तो हुन्छ भने लत हो, यो सुरुमा कस्तो हुन्छ यसो साथीले पनि खान्छ, यसो खान कस्तो हुँदो रहेछ भनिन्छ, खाँदा खाँदै लत लाग्छ। त्यसो हुनाले यो चिजहरू हामीले सुरुवातदेखि नै यसलाई पूर्ण रूपमा तिरस्कार गर्नुपर्छ। हामीले विश्व डाटा हेऱ्यौँ, नेपालमा मात्रै हेरौँ, विश्वमा के भएछ कसले कति खान्छन् छोडिदिनुहोस्, नेपालमा मात्रै हेर्ने हो भने 25,000 वर्षमा 25,000 चाहिँ मृत्यु यो टोब्याको निकोटिनको कारणले भएको छ। र विश्वव्यापी हेर्ने हो भने 10 जनामा 1 जना एडल्टहरू चाहिँ यसको कारणले मृत्यु वरण गर्नु परेको छ। भनेपछि यो घातक छ, यो लिन हुँदैन भन्ने कुरामा यहाँ तपाईँहरू क्लियर हुन जरुरी छ। हामीले अहिले नै भन्यौँ, हामीले उपचार होइन, उपचार मात्रै होइन कि हामीले प्रिभेन्सन भनेको रोग लाग्न नदिनु ठुलो कुरा हो। हामी अहिले राज्य पनि केमा फोकस गरेका छौँ भने उपचार गर्नेतिर भन्दा यसलाई उपचारभन्दा अगाडि रोग नलाग्नु, prevention is better than cure कुराहरू आइसके हामीले यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। त्यसो हुनाले हामीले यो प्रिभेन्सन विभागबाट अहिले पनि हामी विस्तारित सेवा अन्तर्गत हामीले ऐनले दिएको सातै प्रदेशमा स्क्रिनिङ गर्ने, अर्ली डिटेक्सन गर्ने, सुरुवातमै रोगको पहिचान भयो भने क्यान्सर निको हुन्छ है। यो विद्यार्थी भाइ बहिनीले बुझ्न पर्ने। क्यान्सर हामीले पढ्दै पढ्दै गर्दा क्यान्सर भयावह रोग हो भनेपछि कति बिरामीहरू आउँदै गर्दा मलाई क्यान्सर भएको छैन त्यति मात्र पत्ता लगाइदिनुहोस् भन्नुहुन्छ, पत्ता लाग्यो क्यान्सर भएपछि त म मर्छु किन थप उपचार गर्ने भन्ने पनि छ बिरामीको। हामीसँग आउनुभएको छ, विभिन्न उदाहरणहरू छन्। त्यसो हुनाले क्यान्सर लाग्दैमा मर्ने होइन, हामीले सुरुवाती पहिचान गर्न सकियो भने क्यान्सरलाई पूर्ण रूपमा नियन्त्रण गर्न सकिन्छ। त्यसो हुनाले यो भयावह क्यान्सर भयावह रोग हो भन्ने यो चिजमा हामी अलिकति टाढा रहनुपर्छ। हामीले सकेसम्म सुरुवात स्क्रिनिङ गर्ने, सुरुवातमा अर्ली डिटेक्सन, सुरुवातमै पहिचान गर्न सक्ने विधिलाई अपनाउँदै गर्दा हामीले अहिले देशभरि नै यो स्क्रिनिङका कार्यक्रमहरू लिएर गएका छौँ। हामीले अहिले पाठेघरको मुखको क्यान्सरमा फोकस गरेका छौँ। अब 8-10 महिनापछि हामीलाई केही उपकरणहरू, अत्याधिक उपकरणहरू आएपछि हामी स्तनको क्यान्सर जो पूर्ण रूपमा निको पार्न सकिन्छ तीतिर हामीले फोकस गरेका छौँ। आज विशेष गरी विद्यार्थी भाइ बहिनीहरू वक्तृत्व कला निर्णायक मण्डल हुन्छ, विभिन्न क्राइटेरिया हुन्छ, तपाईँ कन्फिडेन्ट हुनु, कसैसँग डराउनु पर्दैन। तपाईँ हामी साथी नै भयो भनेर टक्क तपाईँका के छन् चाहिँ ज्ञान तपाईँले आर्जन गर्नुभएको, बुझ्नुभएको, आज वक्तृत्व कलामा आउँदै गर्दा तपाईँले पनि केही चाहिँ स्टडी गर्नुभयो होला। अहिले एआईको जमाना हो, आर्टिफिसियल इन्टेलिजेन्सको, इन्टरनेट छ, सबै चिजहरू त्यहीँ नै पाइन्छ। तर त्यो पाएर मात्रै शब्दमा हामी लिमिट नहौँ, हामीले बोलेका चिजहरू हामीले पालना गर्नुपर्छ। आजैदेखि नो टोब्याको डे भनेर हरेक स्कुलमा, हरेक अस्पतालमा, हरेक संस्थाहरूमा चाहिँ यसलाई पूर्ण रूपमा तिरस्कार गर्नुपर्छ। हामीले विभिन्न उहाँ नेपाल मेडिकल काउन्सिलको अध्यक्ष के अरे एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, म आफै पनि नेपाल मेडिकल काउन्सिलको उपाध्यक्ष पनि छु। हामीले कमसेकम यस्ता चिजहरू यो प्रिमिसेसमा बेचबिखन गर्न नपाउन् भन्ने हाम्रो चाहिँ सोच हो। त्यो अनुसार हामीले आफ्नो तर्फबाट लबिङ पनि गरिरहेका छौँ। विद्यार्थी।
विश्व धुम्रपान रहित दिवसमा बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल क्यान्सर प्रिभेन्सन डिपार्टमेन्टबाट जुन एउटा कार्यक्रम आयोजना भइराखेको छ। यो चाहिँ निबन्ध वक्तृत्व कलाको रूपमा प्रतियोगिताको रूपमा यो हरेक वर्ष लास्ट इयर पनि भएको थियो र म नै यहाँ उपस्थित भएको थिएँ र हरेक वर्ष यो प्रिभेन्सन डिपार्टमेन्टले गर्दै आइरहेको छ, किनकि यसको असाध्यै ठुलो महत्त्व छ। अघि नै हामीले भाइ बहिनीहरूले पनि सुनिसक्नुभयो कि संसारमा हरेक वर्ष 20 मिलियन क्यान्सरका नयाँ बिरामीहरू डायग्नोसिस हुन्छ अनि करिब 10 मिलियन 1 करोड चाहिँ क्यान्सरको कारणबाट मृत्यु हुन्छ। र यो क्यान्सर बनाउने चाहिँ मुख्यतया यो क्यान्सरको रोग लाग्ने चाहिँ एक नम्बरमा अघि नै यहाँहरूले सुनिसक्नुभयो, यो फोक्सोको क्यान्सर नै एक नम्बरमा छ र फोक्सोको क्यान्सर हुनमा धुम्रपान नै एकदमै बढी जिम्मेवार छ। यसकारण स्वयं आफू यो धुम्रपानबाट टाढा रहनको लागि सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक अनुरोध गर्छु र यहाँका सिर्जनाहरू आज यहाँ चाहिँ व्यक्त हुने नै छन् र चाहिँ वक्तृत्व कलाका निर्णायक मण्डलहरूले पनि उहाँहरूले पनि निष्पक्ष भएर चाहिँ प्रतिभाहरूको चाहिँ मूल्याङ्कन गरिदिनु हुनेछ र यो भाग लिनु नै ठुलो कुरा हो, आफ्नो भावना राख्नु नै ठुलो कुरा हो। यसकारण कोही प्रथम हुनुहोला, कोही द्वितीय हुनुहोला, कोही तृतीय हुनुहोला, कोही सान्त्वना भए पनि सबैको उत्तिकै चाहिँ यहाँहरूले जुन मेहनत गरेर आउनुभएको छ त्यसलाई चाहिँ उच्च भावनाले अस्पतालको तर्फबाट म चाहिँ कदर गर्न चाहन्छु। यो कार्यक्रम हो 47औं वर्ष, यो विश्वभरि मनाइन्छ। यसकारण हामी पनि विश्वकै एउटा भाग र नेपालमा पनि क्यान्सरको अवस्था दिनानुदिन भयावह हुँदै गइराखेको अवस्थामा prevention is better than cure भनेर यहाँहरूले पनि सोसियल स्टडी र हेल्थमा पक्कै पनि पढ्नुभएको छ। यो कुनै पनि रोग लाग्नुभन्दा रोग लाग्न नदिनु नै सबभन्दा ठुलो कुरा हो भन्ने कुरा हो। यसकारण यो क्यान्सर हुनबाट चाहिँ यो धुम्रपानले चाहिँ एउटा मेजर फ्याक्टर चाहिँ स्मोकिङ र टोब्याको सुर्तीजन्य पदार्थ हुने भएको हुनाले यसबाट स्वयं आफू, आफ्नो परिवार, समाज र राष्ट्रलाई हामी सबै मिलेर चाहिँ मुक्त गर्ने प्रयास गर्नुपर्छ। आजको यस दिनले हामी सबैलाई यो क्षेत्रमा लाग्नको लागि एउटा प्रेरणा प्राप्त होस् भन्ने शुभकामना दिँदै मेरा भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
व्यवहारिक रूपले यसलाई जबसम्म हामीले आत्मसात गर्दैनौँ र विशेष त भाइ बहिनीहरूले आफ्ना घर परिवार छरछिमेकमा यसको प्रभावको बारेमा जबसम्म बोल्दैनौँ। 1978देखि विश्व स्वास्थ्य सङ्गठनले चलाइरहेको छ र हामीले जति काम गरिरहेका छौँ त्यो अझ पनि कम छैन, अझ पनि पुगेको छैन र थप काम गर्दै जानुपर्छ। यो चाहिँ समुदाय स्तरमा हामी हिँड्दै जानुपर्छ र यो कार्यक्रमले आज यो वक्तृत्व कला मात्रै होइन कि भविष्यमा पनि भाइ बहिनीहरूले योबाट टाढा रहन्छन् भन्ने विश्वास लिएको छु। र सबै आज जो सहभागी गर्न भएर यहाँ आउनुभएको छ तपाईँहरू आफैमा विजेता हो, किनभने यत्रो अभियानमा आएर सहभागी भएर आफ्नो विचार राख्न सक्नु, विचार राख्छु भनेर अगाडि बढ्नु नै एउटा नेतृत्वको हिसाबले अगाडि बढ्न चाहना हो। र त्यो तपाईँहरू सबै भाइ बहिनीहरूले पुरस्कार त पक्कै पनि सीमितले पाउनु होला, तर तपाईँहरूको यो भावनाले।
भन्दै अब म आफ्नै आजको मेन वक्तृत्व कलालाई नै फोकस गर्न गइरहेको छु। यसमा अब हामी के गर्छौँ भन्दा वक्तृत्व कलाको सुरुवात हामी गर्छौँ। राष्ट्रिय मावि कृष्णपुरका मोहन प्रजाज्यू भाइलाई अगाडि आएर आफ्नो वक्तृत्व कला प्रदर्शन गर्नुहोला। हजुरलाई टाइम रहेको छ।
झुटको पर्दा च्यात्दै जीवनको पक्षमा उभिँदै। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, आदरणीय निर्णायक मण्डलज्यूहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्रधानाध्यापक एवं शिक्षकज्यूहरू, प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी सम्पूर्ण मित्रहरू तथा मेरो आवाजको दायराभित्र रहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वीकार्नुहोस् म राष्ट्रिय माध्यमिक विद्यालय कृष्णपुरको कक्षा 10 मा अध्ययनरत छात्र मोहन प्रजाको तर्फबाट हार्दिक अभिवादन। आज 31 मे 2025 विश्व धुम्रपान तथा सुर्तीजन्य उत्पादन रहित दिवसको अवसरमा आयोजित यस वक्तृत्व कला प्रतियोगितामा सुर्तीजन्य उद्योगको आकर्षण चाल, प्राणघातक असर चिनौ यो मोहजाल भन्ने नारालाई आत्मसात गर्दै म मेरा विचार तथा भनाइहरू यहाँहरू समक्ष पस्किने अनुमति चाहन्छु। सभाध्यक्ष महोदय, प्रभावको पर्दाफास, झुटको उजागर गर्दै जीवनको रक्षा गरौँ। धुम्रपान धुवाले ढाकिएको सत्य। म यो मञ्चमा उभिँदा मेरो मनमा एउटा प्रश्न उठ्छ, के तपाईहरूलाई थाहा छ आज लाखौं करोडौं मानिसहरूको स्वास्थ्य तथा स्वास्थ्य मात्र नभएर निर्भरता समेत बेचिरहेका छन् ती सुर्तीजन्य उत्पादन गर्ने उद्योग तथा कल कारखानाहरूले। सभाध्यक्ष महोदय, धुम्रपान एउटा लत मात्र नभएर यो विज्ञापन, भ्रम र शक्तिशाली व्यापारिक स्वार्थले बनाएको जालो हो। भनिन्छ धुम्रपान सानो हो, तर वास्तविकता के हो? यो त मृत्युको मुखतिर जाने बाटो हो। हामी विभिन्न देख्न सक्छौँ विभिन्न प्रकारका रङ्गीन प्याकेटहरू, स्टाइलिस विज्ञापन, फिल्ममा हिरोले सिगरेट तानेका सिनहरू, यी सबै के हो त? यी त आकर्षणका मुखौटाहरू हुन्, वास्तविकतालाई लुकाउने चतुर चालहरू हुन्, आजकलका युवा वर्गलाई फसाउने प्रमुख मोहजालहरू हुन्। अब खासमा धुम्रपान भनेको के हो त? धुम्र भनेको धुवा र पान भनेको सेवन गर्नु हो, अर्थात् सुर्तीजन्य वस्तुहरूलाई जलाएर धुवाको रूपमा सेवन गर्नु नै धुम्रपान हो। सामान्यतया धुम्रपान चुरोट, बिडी, हुक्का, चिलिम आदिको माध्यमबाट हुने गर्दछ। धुम्रपानको अत्याधिक प्रयोगले गर्दा शरीरमा रोग प्रतिरोधात्मक क्षमता घट्नुका साथै शरीरलाई शारीरिक, मानसिक, आर्थिक, सामाजिक, धार्मिक एवं आध्यात्मिक रूपमा कमजोर बनाउँछ। धुम्रपानको सेवनले गर्दा न त केवल एक व्यक्तिको स्वास्थ्यमा तर परिवारमा रहेका सम्पूर्ण सदस्यहरूको स्वास्थ्यमा पनि नकारात्मक असर पार्दछ। सभाध्यक्ष महोदय, अझ विशेष गरी बाल बालिका र वृद्ध अवस्थामा रहेका मानिसहरूको स्वास्थ्यमा त झन् गम्भीर समस्या देखा पर्न सक्छ। धुम्रपान केवल एउटा लत हो। धुम्रपान केवल एउटा लत हो। यस लतलाई छुट्याउन सजिलो छैन तर असम्भव पनि होइन। कयौं मानिसहरूले आफ्नो भित्री इच्छा शक्ति, सहारा र उपचारको सहयोगबाट यस्ता लतहरू छुट्याएका छन्। आजकलका युवा वर्गहरू छिटो, छरितो, सजिलो र जीवनशैलीमा आधारित रहेका कारणले धुम्रपानतर्फ आकर्षित भएका छन्। आज एउटा हातमा कलम र अर्को हातमा कपी लिएर आफ्नो जीवनको भविष्यको रेखा कोर्न हिँडेका ती बालबालिकाको हातमा चुरोटको बट्टाहरू देखिएका छन्। त्यसकारण आज हामी सबैजना मिलेर यसमा सचेतना जगाउनु पर्छ कि धुम्रपान जन्य उत्पादनहरू यो स्टाइल होइन, कुनै स्टाइल होइन, यो त विष हो, यो त घातक हो पनि प्राणघातक हो। झुटको रणनीति सत्यको हत्या, झुटको रणनीति सत्यको हत्या। आजकलका सुर्तीजन्य उद्योगहरूले कयौं युवावर्गहरूलाई आकर्षित गर्छ। सस्तो मूल्यमा निकोटिन जन्य वस्तुहरू उपलब्ध गराइन्छ अनि भनिन्छ विभिन्न प्रकारका स्वाद समेत मिसाइन्छ, चक्लेट, मिन्ट, फलफुल जस्ता स्वादले, अनि भनिन्छ यी त कम हानिकारक विकल्प हुन् नि, तर वास्तविकता यी सबै वस्तुहरू स्वास्थ्यका लागि एकै प्रकारले हानिकारक छन्, जसको कारणले गर्दा श्वास प्रश्वास प्रणालीमा तथा मुटु तथा धमनीमा विभिन्न प्रकारका समस्या देखिनुका साथै क्यान्सर जस्ता प्राणघातक रोगको समेत शिकार बन्न पुगेको छ। आज हामी यहाँ झुटको उजागर गर्न उपस्थित भएका हौँ। आज लाखौं करोडौं मानिसहरूलाई धुम्रपान जन्य उद्योगले आफ्नो झुटको रङ्गीन सपना देखाउँदै आएको छ। तथ्य बोल्छ, हरेक वर्ष 80 लाखभन्दा बढी मानिसको मृत्यु यही धुम्रपानको कारणले हुन्छ। तर झुट बोल्छ, धुम्रपान त व्यक्तिगत छनौट मात्र हो, तर यथार्थ के हो त भने धुम्रपान व्यक्तिगत छनौट होइन, यो त उत्पादन गरिएको लत हो। हामी जस्ता बालबालिका, म एक विद्यार्थी हो, सायद मेरो उमेर सानो होला, तर मेरो सोच, मेरो चेतना, मेरो आवाज निकै नै सशक्त छन्। हामी जस्ता बालबालिकाहरू बोल्न सक्छौँ, गर्न सक्छौँ, अगाडि बढ्न सक्छौँ, विद्यालयमा विभिन्न प्रकारका सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ र हामी यो मोहमा पर्दैनौँ, हामी यसको पर्दाफास गर्छौँ भन्दै अन्त्यमा आजको यस कार्यक्रममा सुर्तीजन्य उद्योगको आकर्षक जाल प्राणघातक असर दिनौ यो मोहजाल भन्ने नारालाई आत्मसात गर्दै आजको यस महत्त्वपूर्ण कार्यक्रममा सम्पूर्ण विद्यार्थीहरूको प्रतिनिधित्व गरेर मेरो मनको अन्तरङ्गमा उठेका छालहरू यहाँहरू समक्ष बोक्ने यो सुनौलो अवसर प्रदान गर्नुभएकोमा सम्पूर्ण बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालका आयोजक टिमप्रति हार्दिक आभार प्रकट गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। यहाँहरूको दिन शुभ रहोस्।
आदि कवि भानुभक्तबाट पाल्नुभएका साधना गुप्ताजीलाई अगाडि आएर आफ्नो प्रस्तुति कला देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालकज्यू, यहाँ उपस्थित सबै मान्यजनलाई तथा निर्णायक मण्डल प्रमुख अतिथि र सभाध्यक्षलाई मेरो श्री आदिकवि भानुभक्त माध्यमिक विद्यालयको छात्रा साधना गुप्ताको तर्फबाट न्यानो अभिवादन गर्दछु। मेरो आज मिति 2082 साल 2 को महिना 16 गते यस पिबी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा हुन गएको वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा म आफूलाई अत्यन्तै नै भाग्यमानी ठानेको छु। मेरो शीर्षक यस प्रकार छ: सुर्तीजन्य उद्योगको आकर्षण चाल प्राणघातक असर चिरौँ यो महजाल। मेरो भनाइ यस प्रकार छ: शरीरलाई स्वास्थ्य राख्ने हो भने गर्नुपर्छ ध्यान, त्यसैले नखानु सुर्तीजन्य पदार्थ। हामी हुँदैनौँ स्वास्थ्य र फुर्ती, अबदेखि नखाऊ चुरोट र सुर्ती। बन्द गरौँ सुर्तीजन्य उद्योग हाम्रो देशमा, टोबाको र निकोटिन मिसिएको छ यसमा। धन्यवाद। सुर्तीजन्य उद्योगलाई अब हामीले सुर्तीजन्य उद्योगको आकर्षण चाल प्राणघातक असरको अब हामीले चिरौ गरौँ र यसको महाजालबाट अब निस्कौँ। नेपालमा धेरै सुर्तीजन्य उद्योगहरू सञ्चालित छ। यस्तो सुर्तीजन्य उद्योगको कारणले धेरै मानिसहरू आकर्षण भएको छ। धेरै धेरै मानिसहरूले सुर्तीजन्य पदार्थको सेवन गर्छन्। यस्तो सुर्तीजन्य पदार्थ सेवन गरेमा उनीहरूको स्वास्थ्यमा कति असर पारेको हुन्छ भन्ने उनीहरूलाई थाहा हुँदैन। बाहिरबाट हेर्दा त हामीले एउटा चुरोट मात्र तानेको देख्छौँ, तर त्यस चुरोटले त्यस मानिसको शरीरमा कति असर पारेको हुन्छ भन्ने थाहा हुँदैन। त्यस चुरोटले त्यस मानिसको शरीर भित्रभित्र नै नष्ट गर्नुका साथै अङ्गहरू बिगार्ने र रोगको सङ्क्रमण बढाउने काम गर्छ। हामीले यस्तो सेवन कमसे कम होस् भनेर सरकारको मद्दत पनि लिन सक्छौँ। सरकारको मद्दतबाट हामीले नेपालमा सञ्चालित उद्योगहरूलाई बन्द गर्नुका साथसाथै यस्तो सेवन गर्न नपाउने र यस्तो सेवन गर्ने व्यक्तिलाई कानुन लाग्ने नियमहरू निर्माण गर्नुपर्छ। यस्तो नियम निर्माण गरेमा नेपालको मानिसहरूले यस्ता सेवन गर्दैनन्। हामीले हाम्रो छरछिमेकीलाई यस्तो पदार्थको बारेमा भन्नुपर्छ, किनभने उनीहरूले यस्तो कुराहरूलाई सामाजिकीकरण गर्छ। उनीहरूले यस कुरालाई एकजनाबाट अर्कोजनामा पुर्याउँछ। यसको कारणले हामीले सबै मानिसलाई सचेत गर्न सक्छौँ। म यही कुरासँग मिल्दोजुल्दो म मेरो छिमेकीको उदाहरण दिन्छु। मेरो छिमेकी ठुलबाबाले सुर्ती खानुहुन्थ्यो। उनले सुर्ती खाएको करिब 3 वर्ष भइसकेको थियो। उनले सुर्ती पदार्थको सेवन यति गर्नुहुन्थ्यो कि उनको मुखभित्र घाउ भइसकेको थियो। तर पनि उनको घाउको कारणले उनले राम्रोसँग खाना पनि खान सक्नुहुन्थेन। तर पनि उनले सुर्ती खान छोडेन। उनको श्रीमतीले उनको उपचारको लागि इन्डियाको श्री प्रसाद अस्पतालमा लिएर जानुभयो। त्यो अस्पतालमा उनीहरू जाँदाखेरि उनको श्रीमान म पानी खान जान्छु भनेर बाहिर निस्किनुभयो। त्यति बेला उनको श्रीमती उनलाई बोलाउन जाँदाखेरि उनको श्रीमान सुर्ती खाइरहेको देख्नुभएको थियो। यो कुराबाट हामीले ठुलो सिक सिक्न सक्छौँ। सुर्तीजन्य पदार्थ सेवन गर्ने मानिसलाई छुट्याउन त गाह्रो हुन्छ, तर यो छुट्याउन नसक्ने पनि हुँदैन। उनलाई सुर्तीको लत लगाइसकेको थियो, उनको शरीरलाई नष्ट गरिसकेको थियो। उनका जस्ता कतिपय मानिसको जीवन पनि यसरी नै बर्बाद भइरहेको होला। यस्तो पदार्थले मानिसको शरीर मात्र नबिगारी उनीहरूको सम्पत्ति र समय पनि नष्ट गर्छ। हामीले यस्तो उद्योगलाई बन्द गर्नुपर्छ। हाम्रो सहर समाजमा यस्तो उद्योगहरू सञ्चालित छ। तपाईँ हामीकै कर्तव्य हो यस्तो उद्योगहरू बन्द गर्ने। तपाईँ हामीले नै प्रयास गर्नुपर्छ यस्तो उद्योग बन्द गर्नका लागि। अब हामीले यस्तो उद्योग बन्द गर्नुपर्छ। हामी यसरी बस्नु हुँदैन। हामी कसरी बैठक बसेर हुन्छ कि सरकारसँग कुरा गरेर हुन्छ, हामीले यस्तो उद्योगहरू छिटो नै बन्द गर्नुपर्छ। यस्तो उद्योग बन्द गरेन भने आउने पुस्ताहरूमा नि यस्तै घटना घट्न सक्छ। यस्तो घटना नघटोस् भनेर हामीले यस्तो उद्योगहरू बन्द गर्नुपर्छ। नखानु है धुम्रपान, नखानु है सुर्तीजन्य पदार्थ कसैले। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।
माध्यमिक विद्यालयमा अध्ययनरत एलिसा दाहालज्यूले 3 नम्बर टोकन पाउनुभएको रहेछ। उहाँलाई हामी यहाँ निम्त्याउँछौँ आफ्नो प्रस्तुतिका लागि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष, निर्णायक मण्डलज्यू, मञ्चासीन विशिष्ट व्यक्तित्वहरू, श्रोता गुरुवर्ग, डाक्टर नर्सहरू, प्रतियोगी साथीहरूमा म भरतपुर 16 विजयनगर श्री दुर्गा श्रीकान्त अधिकारी माध्यमिक विद्यालय कक्षा 10 मा अध्ययनरत छात्रा एल्सा दाहालको तर्फबाट न्यानो न्यानो अभिवादन व्यक्त गर्दछु। आज यस बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म प्रतियोगी पात्र बनेर भाग लिन पाउँदा मैले आफूले आफूलाई भाग्यमानी ठानेकी छु। आज यस वक्तृत्व कलाको शीर्षक रहेको छ सुर्तीजन्य पदार्थ रहित विश्व सुर्तीजन्य पदार्थ रहित दिवस।
सुर्ती हालेर बेरिएको चुरोट भिडी सल्काएर आदि तमाखु गाँजा आदि डढाएर निकालिएको निस्केको धुवाँ मुखले तान्ने कामै धुम्रपान हो। सन् 1987मा विश्व स्वास्थ्य सङ्गठनका सभाका सदस्यले धुम्रपान अवस्थाबारे, घातक अवस्था असरबारेका जनचेतना फैलाउनका लागि विश्व सुर्तीजन्य पदार्थको स्थापना गरेका थिए। त्यसपछि सन् 1988मा सङ्गठनका सभाले पारित गरेपछि आज मे 31लाई नै विश्व धुम्रपानको रूपमा मनाउन थालिएको हो। विश्वमा हरेक वर्ष 80 लाख मानिसको मृत्यु भइरहेको छ। त्यसैले हामीले धुम्रपान अन्त गर्न हामी सबैजना जुट्नु पर्छ। सुर्तीजन्य पदार्थका कारणले मुख तथा फोक्सोमा मात्र नभएर विभिन्न मृगौला, पाठेघर, मुख क्यान्सरहरू भइरहेको छ। हामीले यसलाई संरक्षण, हामीले यसबारे जनचेतना फैलाउनु पर्छ। सुर्तीजन्य उद्योग आकर्षक चालक प्राणघातक असर चिरौँ यो मोहलदार भन्ने नारालाई उजागर गर्दै मेरा केही भनाइहरू व्यक्त गर्न चाहन्छु। हामीले यस अहिलेको समय विभिन्न फलफुलहरू सुन्तला, स्याउ जस्ता फलफुलहरूमा व्यापारीहरूले धुम्रपानको झुट उजागर गर्दै व्यवसायीकरण गरिरहेका छन्। हामीले त्यसका लागि पनि हामी सबै एकजुट हुनुपर्छ। हाम्रा यस्ता झुटका उजागर गर्दै हामीले विभिन्न उपायहरू अवलम्बन गर्न सकिन्छ। राज्यले होटेल रेस्टुरेन्टहरूमा धुम्रपान निषेधित गरेर यस धुम्रपान निषेधित गर्ने घोषणा गर्दै यसको दैनिकी अनुगमन गर्नुपर्छ। विभिन्न विभिन्न ठाउँमा जनचेतना फैलाउनुपर्छ। विभिन्न विभिन्न यसले गर्दा अहिले विश्वमा युवा वर्ग विद्यार्थी साथीहरू धुम्रपानसँग धेरै बढी प्रभावित भएका छन्। यसले हाम्रो जीवनमा विभिन्न खतराहरू अप्नाइरहेका छन्। यसले हाम्रो जीवनमा विभिन्न खतराहरू अप्नाइरहेका छन्। यसका कारण हामीले अझैभन्दा अझ यसका कारण हामी सबै मानिसहरू एकजुट भएर घर, समाज, विद्यालय, देश र विश्वबाट नै यस धुम्रपानको रहित गर्नुपर्छ भन्ने, रहित गरेर विश्व बनाऊ भन्ने हाम्रो मुख्य सन्देश हुन्छ। धुम्रपानलाई जीवन जिउने साथी बनाएर, धुम्रपानलाई जीवन जिउने साथी बनाएर आफ्नो जीवनलाई धुवाँ जस्तै नबनाऊ, आफ्नो जीवनलाई धुवाँ जस्तै नबनाऊ। धन्यवाद।
सजिना खड्काजी चाहिँ हाम्रो वक्ता हुनुहुन्छ। उहाँहरू अगाडि आफ्नो टिमलाई लिएर ब्यानर र प्ले कार्ड सहितको पोस्टरहरू बोकेर आउनुभएको छ। सबैजनाले हामीले क्ल्याप गरेर उहाँलाई चाहिँ समर्थन गरिदियौँ र यो डिफ्रेन्ट टाइपको छ, यो धेरै राम्रो प्रस्तुतिहरू देखिराखेको छ।
साथीभाइ मात्र होइन, स्वास्थ्य पनि हेर्ने गर। दलदलमा फसेपछि जीवन जान्छ त्यसैखेर, दलदलमा फसेपछि जीवन जान्छ त्यसैखेर। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापति महोदय, विशिष्ट अतिथि, प्रमुख अतिथि, अन्य अतिथिगण, निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग, प्रतिस्पर्धी मित्रहरू, साथै यहाँ उपस्थित सम्पूर्णमा म सनराइज इङ्ग्लिस सेकेन्डरी स्कुलको छात्रा सजिना खड्काको स्वीकार्नुहोस् हार्दिक अभिवादन। आज मिति 2072 जेठ 16 गतेका दिन अथवा 30 मेका दिन विश्व धुम्रपान रहित दिवसको विशेष अवसरमा सुर्तीजन्य पदार्थको आकर्षक चाल, प्राणघातक असर, चिरो यो मोहजालका नाराका साथ आज यस वक्तृत्व कला प्रतियोगितामा म आफ्ना केही शब्दहरू यहाँहरू समक्ष पस्कन पाउँदा आफूलाई अत्यन्तै भाग्यमानी ठान्दछु। अब ढिला नगरी म आफ्ना विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। सुर्तीजन्य पदार्थ हामी सबैलाई ज्ञात नै छ। सुर्तीजन्य पदार्थ भन्नाले खैनी, चुरोट, गुटखा, निकोटिन, हुक्का जस्ता पदार्थहरू पर्ने गर्छन्, जुन मानव शरीरका लागि अत्यन्तै घातक विषको रूपमा प्रमाणित भएका छन्। यसले मानवको शरीरमा क्यान्सर, मुटु रोग, श्वास प्रश्वासका साथै घाँटी तथा फोक्सोमा पनि अत्यन्तै गम्भीर समस्या निम्त्याउने गर्छ। तर यिनै प्राणघातक उत्पादनहरूलाई मोहक बनाएर बेच्ने यी उत्पादकहरूको चालमा हाम्रो समाज, हाम्रो युवा र हाम्रो स्वास्थ्यलाई अत्यन्तै गम्भीर चुनौती दिइरहेको छ।
नेपालमा 15 वर्षभन्दा माथिका उमेर समूहमा करिब 30.4% मानिसहरूले धुम्रपानको सेवन गर्ने गर्दछन्। यदि धुम्रपानको विषयमा हेर्ने हो भने विश्वको तथ्याङ्कमा नेपाल 31औं स्थानमा पर्ने गर्दछ भने घानामा मात्र 3.5% मानिसहरूले धुम्रपानको सेवन गर्ने भएकाले यो विश्वमै सबैभन्दा कम धुम्रपान गर्ने मुलुकमा पर्दछ। म्यानमारमा 44% र नौरुमा त 48% मानिसहरूले धुम्रपानको सेवन गर्ने गर्छन्, जसकारण यी देशहरू धुम्रपानको दरमा सबैभन्दा उच्च रहेका छन्। सुर्तीजन्य पदार्थको उत्पादनको कुरा गर्ने हो भने सबैभन्दा अगाडि रहेको देश चाइना हो, दोस्रोमा भारत, त्यसपछि ब्राजिल र इन्डोनेसिया यस्ता पदार्थहरूको उत्पादनमा सबैभन्दा अगाडि रहेका छन्। क्षणिक आनन्दको निम्ति पुरा जीवनको मूल्य चुकाउनु पर्ने यो कुलत विज्ञापनमा नायकहरूलाई देखाएर आकर्षक प्याकेटहरू बनाएर यसलाई युवाहरूमाझ फ्यासनको नाममा लोकप्रिय बनाइँदैछ। तर के यो वास्तवमै फ्यासन हो त? कि मृत्युको निम्ति खुल्ला आमन्त्रणा? जुन क्रियाकलापको नतिजामा आफ्नो ज्यान नै गुमाउन सकिन्छ, जुन क्रियाकलापको नतिजामा आफ्नो जीवन तहस नहस हुन सक्छ, त्यस्तो कार्यमा कस्तो फ्यासन लुकेको होला र महोदय? कतिपय देशहरूमा त सुर्तीजन्य पदार्थको सेवन गर्नलाई संविधानबाट नै निषेध गराइएको छ। तर विडम्बना मेरो देश महोदय, यहाँ अझै पनि कतिपय क्षेत्रहरूमा खुले आम सुर्ती र गाँजाको खेती हुने गर्दछन्। गाँजाको चुरोट अरे, गाँजाको चिया अरे, गाँजाको छुर्पी अरे, के यसको अरू कुनै विकल्प छैन? के यो मानव शरीरको लागि अनुकूल छ त? यी उत्पादकहरूले मानिसहरूलाई बानी बनाएर मृत्युको मुखमा धकेलिरहेका छन्। साथीभाइको लहै लहैमा आएर एक सुर्का दुई सुर्का गर्दै क्षणिक आनन्दको लोभमा आजभोलि मानिसहरूले आफ्नो पुरै जीवनलाई स्वाहा बनाइदिरहेका छन्। तर यी सबै नकारात्मक पक्षहरू थाहा हुँदाहुँदै पनि मानिसहरूले किन यस्ता पदार्थहरूको सेवन गर्छन् त? सामाजिक दबावका कारण, तनावबाट मुक्ति पाउनका लागि, पारिवारिक वातावरणका कारण, लतका कारण, सस्तो उपलब्धताका कारण र प्रचार प्रसारका प्रभावका कारण मानिसहरूले यस्ता पदार्थहरूको सेवन गर्ने गर्छन्। महोदय, यस्ता पदार्थहरू मानिसका स्वास्थ्यको लागि मात्र नभई वातावरणका लागि पनि अत्यन्तै प्रतिकूल छ। यसले कार्बन उत्सर्जन गर्नुका साथसाथै माटोको पोषणलाई पनि अत्यन्तै हानि पुर्याउने गर्दछ। यदि यस्ता समस्याहरूको समाधान समयमै गरिएन भने यसले ठूलो रूप लिन कति पनि समय लाग्दैन महोदय। यसका समाधानका लागि जनचेतना फैलाउने, कडा कानुनको व्यवस्था गर्ने, यस्ता सुर्तीजन्य पदार्थहरू उत्पादन गर्ने कारखानाहरूलाई बन्द गराउने र 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई यस्ता पदार्थहरूबाट बिक्रीबाट निषेध गराउने। त्यसका साथै यसको दर बढाएर, यसको कर बढाएर यसको मूल्य पनि महँगो बनाइयो भने यसलाई किन्नुभन्दा अगाडि मानिस हिचकिचाउनेछन्। युवा हो, आजैबाट यस्ता उत्पादकहरू र प्रचार प्रसारको मोहजालमा नफसी आजैबाट अहिलेबाट सतहमा आई यसको प्रभावको पर्दाफाश गरी यसबाट हुने असरहरूबाट बचाउँ र बचाउँ। देशको भविष्य नै युवाको काँधमा हुन्छ, त्यसैले अहिलेबाट उठौँ, जुटौँ र हातेमालो गर्दै विश्व धुम्रपान रहित दिवसलाई सफल बनाऊ। विश्व धुम्रपान रहित दिवसलाई सफल बनाऊ। अझै नबुझे यो चालको रहस्य, सुर्ती मोह लिन्छ जीवनको उत्कर्ष। अहिलेदेखि मनले गुन पाउने छैनौ रुन, सुर्ती प्राणघातक क्यान्सरले लागेपछि छुन, प्राणघातक क्यान्सरले लागेपछि छुन। यति भन्दै म आफ्नो भलाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, यहाँहरूको दिन शुभ।
साक्षी शर्माज्यू, हजुर अगाडि आए यो माइक लिएर आफ्नो प्रस्तुति कला यहाँ उजागर गरिदिन हुन मैले अनुरोध।
विश्व धुम्रपान रहित दिवसको उपलक्ष्यमा आयोजित वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफैलाई भाग्यमानी ठान्दछु। प्रभावको पर्दाफाश, झुट रोजगार गरी जीवन रक्षा गरौँ भन्ने नाराका साथ अब म आफ्नो भनाइहरू अगाडि राख्न चाहन्छु। धुम्रपान एक यस्तो अभ्यास हो जसमा कुनै पनि पदार्थलाई हामीले दहन गरिन्छ। धुवाको माध्यमबाट सुर्तीजन्य पदार्थ सेवन गर्नुलाई नै धुम्रपान भनिन्छ। यसका धेरै प्रकारका रसायनहरू हुन्छन्, जसमध्ये निकोटिन, टार, कार्बन मोनोक्साइड प्रमुख हुन्। मानिसको शरीरमा असर पार्ने र यसको सेवन गर्ने कारक तत्त्व नै सुर्ती वा चुरोटमा पाइने निकोटिन हो। यसले मानिसलाई तलतल बनाउँछ र क्षणिक आनन्दको महसुस गराउँदछ, जसले गर्दा मानिसले यसको दीर्घकालीन सेवन गर्ने गर्दछन्। यसका विभिन्न नकारात्मक असरहरू पनि हुन्छन्, जस्तै कि खोकी लाग्ने, मुख वा सास गनाउने, टाउको दुख्ने, केही काम गर्न अल्छी लाग्ने, फोक्सो खराब भई सास फेर्न गाह्रो हुने, दम घुट्दै जाने र लास्टमा मुख र फोक्सोको क्यान्सर भई ज्यान जान पनि सक्छ। WHO को 2024 को नोभेम्बरको तथ्याङ्क अनुसार विश्वमा 8 मिलियन मानिसहरूको धुम्रपानको कारण मृत्यु भएको छ।
जसमध्ये 7 मिलियन मानिसहरू आफै सेवन गरेर मृत्यु भएको छ भने 1 मिलियन मानिसहरूको अरूहरूको असरले गर्दा मृत्यु भएको हामीले डाटा मार्फत पाइन्छ। त्यसै गरी नेपालमा 2021 को तथ्याङ्क अनुसार 24,100 जनाको धुम्रपानको कारण मृत्यु भएको छ, जसमध्ये आफै आफै सेवन गरेर मृत्यु हुने र 4,000 जना अरूको असरले गर्दा मृत्यु भएको पाइन्छ। धुम्रपानले तलतल हटाउँछ र धुम्रपानले तलतल मेटाउँछ र पिर हटाउँछ भन्ने झुट र भ्रमको पछाडि नलागी यसको सचेतनामूलक हामीले कार्यक्रम गर्नुपर्छ। यो अन्धविश्वासलाई देशबाटै यसको जराबाट उखालेर यसलाई नष्ट गर्नुपर्छ। त्यसै गरी सुर्तीजन्य पदार्थ खेती गर्ने कृषकहरूलाई अन्य खाद्यान्नहरू, खेतीपाती, तरकारीहरू, फलफुलहरू खेती गर्नतर्फ प्रोत्साहित गर्नुपर्छ। त्यसै गरी अहिलेको जमानामा धुम्रपान सेवन गर्नु एकदमै सामान्य जस्तो भइसकेको छ। पहिला पहिला त बुढापाकाहरूले पनि धुम्रपान गर्थे, तर अहिलेको जमानामा त भर्खर भर्खरका 18, 19, 20 वर्षका बालबालिकाहरू, युवा युवतीहरू, बालबालिकाहरू, किशोर किशोरीहरूले पनि धुम्रपानको सेवन गर्न थालिसकेका छन्। हामीले आफ्नो बालबालिकाहरूको राम्रोसँग निगरानी राख्नुपर्छ र उनीहरू घर बाहिर निस्किँदा के के गर्छन्, को कोसित कस्तो सङ्गत छ, त्यो पनि एकदमै ध्यान राख्नुपर्दछ। यदि उनीहरूको सङ्गत बिग्रेको छ भने सही समयमा उनीहरूलाई राम्रोसँग बुझाएर धुम्रपान र नराम्रो कुराहरूको लत छुट्याइदिनुपर्छ। यसको लागि अभिभावक मात्र किन, घर, परिवार, समाज, टोल, विश्व, राष्ट्र सबैको उत्तिकै दायित्व हुनुपर्दछ। त्यसै गरी म अब धेरै बोल्न चाहन्न, धेरै समय लिन चाहन्न, त्यसैले म अन्त्यमा लाग्छु। धुम्रपान एक अन्धविश्वास जस्तै हो, हामी यसको कहिले पनि पछि लाग्नु हुँदैन। धुम्रपानको असर सबैसम्म पुर्याउनुपर्छ। यसको लागि हरेक वर्ष हरेक विद्यालयमा एउटा जनचेतनामूलक नारा लगाउनुपर्छ र यो मैले सकेसम्म हरेक विद्यालयमा देखेको पनि छु। यसले समाजमा एउटा सकारात्मक प्रभाव पनि पार्ने गर्दछ। विभिन्न मानिसहरूलाई यसको असरहरू बुझाउनुपर्छ र यसको लागि विद्यालयका शिक्षकहरूको पनि एकदमै अनमूल्य रतन, अमूल्य महत्त्व रहेको छ। त्यसै गरी अब म अन्त्यमा यही भन्न चाहन्छु कि प्रबन्धको पर्दाफास छुट उद्गार गरी जीवन रक्षा गरौँ भन्ने नारालाई नारामा मात्र सीमित नराखी व्यवहारमा पनि सार्थक बनाउनुपर्छ र देशबाट विश्वबाट नै धुम्रपानको नष्ट गर्नुपर्छ भन्दै म आफ्नो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
एलिया केसीज्यू, यहाँहरूलाई अगाडि आएर आफ्नो कला प्रस्तुति गरिदिनु हुनको निम्ति यहाँलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै मैले माइक पनि तपाईँलाई हस्तान्तरण गर्दछु। हस्त।
धुम्रपान रहित बनाऊ संसार, स्वस्थ बनाऊ हाम्रो परिवार। धुम्रपान रहित बनाऊ संसार, स्वस्थ बनाऊ हाम्रो परिवार। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि तथा अन्य अतिथिगणहरू, एक हातमा कलम र अर्को हातमा कापी लिएर निष्पक्ष रूपमा निर्णय गर्ने निर्णायक मण्डलज्यूहरू, साथै यहाँ उपस्थित गुरुवर्ग, प्रतिस्पर्धी मित्रहरू र मेरा साथीहरू, म वाल्मीकि शिक्षा सदन कक्षा 8 मा अध्ययनरत छात्रा इलिया केसीबाट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन। आज मिति 2082 जेठ 16 गतेका दिन बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालद्वारा आयोजित वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा निकै गर्व महसुस गरेकी छु र आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो आजको शीर्षक रहेको छ विश्व धुम्रपान रहित दिवस। प्रत्येक वर्ष मे 31 तारिकमा यो दिवस मनाइन्छ, जसको मुख्य उद्देश्य विश्वलाई धुम्रपान रहित बनाउनु हो र यसको सेवनबाट हुने हानिका बारेमा जनचेतना फैलाउनु हो। सर्वप्रथम धुम्रपान भन्नाले के बुझ्नुहुन्छ? चुरोटको मुस्किलो धुवाँ या कसैको चुपचाप जलिरहेको जिन्दगी? धुम्रपान भन्नाले सुर्तीजन्य पदार्थ जस्तै चुरोट, बिडी, हुक्कालाई जलाई त्यसभित्रको धुवाँलाई श्वासभित्र तान्ने प्रक्रियालाई जनाउँछ। धुम्रपान केवल व्यक्तिगत बानी मात्र होइन, यो एउटा घातक लत पनि हो। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार प्रत्येक वर्ष करिब 80 लाखभन्दा बढी मानिस यसको सेवन गरेर मृत्यु भोग्नु परेको छ। अझ दुःखको कुरा के हो भने महोदय, यसमध्ये पनि करिब 12 लाखजना मानिस आफूले सेवन नगरेको र अरूले सेवन गरेको धुवाको कारण मृत्यु भोग्नु परेको छ। धुम्रपानले हाम्रो शरीरमा हानिकारक रासायनिक पदार्थको प्रवेश गराउँछ, जस्तै फोक्सोको क्यान्सर, मुटुको रोग, दम, खोकी र श्वास प्रश्वासमा समस्या निम्त्याउँछ।
सुर्तीजन्य पदार्थमा पाइने निकोटिनले लत बसाउन महत्त्वपूर्ण भूमिका खेल्ने पाइएको छ र यसले बालबालिकाको विकास हुँदै गरेको दिमागमा क्षति पुर्याउँछ। धुम्रपान र सुर्तीजन्य पदार्थको सेवनले गर्दाखेरि धेरै जसो परिवारले आय आर्जन गर्ने मुख्य व्यक्ति गुमाउनु परेको छ। अधिकांश चुरोट सेवन गर्ने मानिसहरू किशोर अवस्था वा युवा अवस्थादेखि नै सुरु गर्छन् भने गर्भावस्थामा यसको सेवन गर्दा कम तौलको बच्चा जन्मिने, समय अगाडि नै बच्चा जन्मिने र गर्भ खेर जाने जस्ता समस्याहरू देख्न सक्छौँ। धुम्रपान सेवन गर्ने मानिसहरूलाई कोभिड-19 लागेमा छिटै रोग लाग्ने र मृत्यु हुने सम्भावना धेरै भएको तथ्यले जनाएको छ। महोदय, के तपाईँले कहिले देख्नु भएको छ धुम्रपानले हाम्रो फोक्सो र स्वास्थ्यमा कस्तो असर पुर्याउँछ? यसले हाम्रो देशमा किन बिरामीहरूको सङ्ख्या बढाइरहेको छ? धुम्रपान सेवन गर्न छोड्नुको फाइदा तत्कालै देख्न सकिन्छ। यसको सेवन गर्न छोडेको 20 मिनटभित्रमै तपाईँको सासको मुटुको दर घट्छ भने 1 देखि 9 महिनाभित्रमा दम र खोकीको समस्या कम हुँदै जान्छ। त्यसैले सुर्तीजन्य पदार्थलाई नियन्त्रण गर्नका लागि सरकारले विश्वमा ऐन कानुन निर्माण गरेको छ र यसको उदाहरण गर्नका लागि विभिन्न देश तथा कार्यालयहरूमा विश्व धुम्रपान रहित दिवस मनाउन आग्रह गरेको छ। तर सुर्तीजन्य पदार्थहरूले आफ्नो सेवनकर्ताहरूको सङ्ख्या वृद्धि गर्नका लागि विभिन्न चालाकीपूर्ण बजारका रणनीतिहरू अप्नाइरहेका छन्। सामाजिक सञ्जालमा फोटो भिडियो प्रस्तुत गर्ने, एडिट तथा डिजाइन गरेर विज्ञापनमा प्रचार प्रसार गर्ने, सुर्तीजन्य पदार्थलाई निःशुल्क रूपमा बाँड्ने र पसलमा लोभ्याउने तरिकाले सजावट गरेर राखेको देख्न सकिन्छ। यस वर्षको नारा प्रभावको पर्दाफास, झुट उजागर गर्दै जीवन रक्षा गर्नुहोस् नारामा मात्र सीमित नराखी यसको प्रभावकारी कार्यान्वयन पनि हुनुपर्छ। सडकमा बालबालिकाहरूको अगाडि धुम्रपान र सुर्तीजन्य पदार्थ सेवन गरेको देखेमा तत्काल कारवाही गर्नुपर्छ। विद्यालयमा यसको नकारात्मक असरहरूको बारे जनचेतना फैलाउँदै विभिन्न सामाजिक कार्यहरूमा संलग्न गराउनुपर्छ, जस्तै खेलकुद, मनोरञ्जन, नाचगान, गीत सङ्गीतमा आदिमा सहभागिता गराउनु पर्दछ। हामीले आजको दिन केवल स्मरणको दिन बनाउने होइन, सङ्कल्पको दिन बनाऊ। हामीले अहिले यही क्यान्सर अस्पतालको हलमा बसेर भाषण दिइरहेका छौँ, तर हामीले सोच्न सक्दैनौँ कि यही अस्पतालमा पनि विभिन्न मानिसहरू बिरामी भएर ज्यान गुमाएका छन्। क्यान्सर अस्पताललाई महान अस्पतालको रूपमा लिइन्छ। यहाँ क्यान्सर भएका विभिन्न जिल्लाका मानिसहरू आउने गर्दछन् र क्यान्सर अस्पतालमा धेरैजनाको मृत्यु भएको छ। धुम्रपान एक हानिकारक पदार्थ हो। यसले हामीलाई धेरै असर पुर्याउँछ। आज आउनुहोस्, हामी सबै मिलेर धुम्रपान रहित समुदाय निर्माण गरौँ, देशलाई सुरक्षित बनाऊ र धुम्रपानलाई छोडौँ। धुम्रपानले लिन्छ ज्यान निर्मूल पारौँ यसलाई सबै मिली, धुम्रपानले लिन्छ ज्यान निर्मूल पारौँ यसलाई सबै मिली। आजैदेखि त्यागौँ भोला सुर्ती र चुरोटको खिली, आजैदेखि त्यागौँ भोला सुर्ती र चुरोटको खिली। यति भन्दै म आफ्नो आजको वक्तृत्व यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
विद्यालयका भाइ बहिनीहरूले आफ्नो प्रस्तुति प्रस्तुत गर्नुभयो, त्यसमा हामी यहाँहरूलाई पूर्ण रूपमा धन्यवाद दिन चाहन्छौँ र सहभागी विद्यार्थी भाइ बहिनीहरू लगायत विद्यालयका शिक्षक शिक्षिकाहरूलाई पनि पुनः एकपटक धन्यवाद दिन चाहन्छु। र हामीलाई विषयवस्तुमा रहेर यहाँहरूको वक्तृत्व कलाको मूल्याङ्कन गर्ने अवसर प्रदान गर्नुभएकोमा पनि म आयोजक संस्था बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, त्यसमा पनि क्यान्सर रोग रोकथाम नियन्त्रण तथा अनुसन्धान विभागलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र भाइ बहिनीहरूले प्रस्तुत गरेको प्रस्तुतिकरणमा हामीलाई छुट्याउन पनि गाह्रो गाह्रो जस्तो भयो, किनभने सबैको उत्कृष्ट थियो। यो उत्कृष्ट यहाँहरूले योभन्दा अगाडि पनि हामी हाम्रो आफ्नो अनुभवमा गरिरहनु भएको थियो। त्यसको लागि पनि म विद्यालय परिवारहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र मेरो टिममा बसेर यो निष्पक्ष रूपमा निर्णयमा सहभागी हुनुभएकोमा दुईजना म्याडमहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हामीले अब ढिलो नगरिकन हामीलाई दिएको जिम्मेवारी अनुसारको नतिजा यहाँहरू समक्ष म राख्ने अनुमति चाहन्छु। र हाम्रो नतिजा अनुसार छुट्याउनै पर्ने बाध्यता भएको हुनाले हामी प्रथम, द्वितीय र तृतीय छुट्याएका छौँ र त्यसमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। को होला यहाँले अनुमान गर्न सक्नुहुन्छ? वाल्मीकि स्कुलको बहिनी एलिसा केसी, र उहाँलाई धेरै धेरै बधाई छ। त्यस्तै त्यसपछि तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ राष्ट्रिय माविका पुमन प्रजाभाइ, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ को होला? ल धन्यवाद सबैलाई। सनराइज आवासीय माध्यमिक विद्यालय सजिना खड्का, उहाँलाई पनि धेरै धेरै बधाई छ। र आगामी दिनमा यहाँले जुन यहाँ प्रस्तुत गर्नुभएको छ यस्ता प्रोग्रामहरू विद्यालयका शिक्षकहरूलाई म अनुरोध गर्छु कि यस्तो कार्यक्रमहरू अन्तर क्लासमा पनि गर्न सकिन्छ, अन्तर स्तरमा पनि गर्न सकिन्छ, मावि स्तरमा, प्रावि स्तरमा गर्न सकिन्छ। यो हाम्रो आफ्नो अनुभव हो।
अब यसै गरी दोस्रो पुरस्कार लिनको निम्ति आउँदै हुनुहुन्छ मोहन प्रजा। उहाँ अब तृतीय हुनेमा वाल्मीकि शिक्षा सदनका एलिसा केसीज्यूलाई अगाडि आएर प्रमाणपत्र दिइदिन। अभिम्या।